अहिलेको समयमा आइसकेपछि विद्यालयको नतिजा किन खस्कियो भन्ने विषयमा हामी यस विद्यालयका प्रधानाध्यापक कुम्भराज भट्टसँग कुराकानी गर्न गइरहेका छौँ। जम्मा 59 जनामा 3 जना विद्यार्थी पास भएका छन्। खासमा तपाईँको नेतृत्वमा त यो विद्यालय त अहिले त असफल नै भयो नि, तपाईँ प्रधानाध्यापकको रूपमा बसिराख्दाखेरि असफल हुनुभयो नि सर।
म यस विद्यालयको प्रशासक भएको नाताले गर्दा, प्रधानाध्यापक भएको नाताले गर्दा मैले नतिजा खस्कँदोमा मेरो नैतिक जिम्मेवार हो, मैले त्यो स्वीकार्नुपर्छ त्यो कुराहरू। समग्रमा म मात्रै दोषी भएर मात्रै छैन, यो नतिजा खस्कनुको विविध कारणहरू छन्।
तपाईँको नजरमा सर 1 2 3 ठ्याक्कै भन्दाखेरि तपाईँले के बुझ्नु भएको छ, किन नतिजा कमजोर आयो?
अब विद्यार्थी सिरियस नभएर हजुरको अभिभावकले विद्यार्थीहरूको विविध वातावरण विद्यालयसँग गर्नुपर्ने सहकार्य नगरिदिएर, विद्यालयले पटकको पटक बोलाउँदा पनि विद्यालयमा उपस्थित नभइदिएर, साथसाथै अब केही केही पक्षहरूमा अब हाम्रा शिक्षक स्टाफका पनि कमी कमजोरी रहेर यो नतिजा अलिक कमजोर भएको हो जस्तो।
जस्तो अभिभावकको कुरा भन्नुभयो, अभिभावकको कुरा हाम्रो कैलाली गाउँपालिकाको समग्र ठाउँको यस्तै छ कि अभिभावकहरू चाहिँ विशेष गरेर अलिकति गरिब समुदायका भनौँ न, एउटा आर्थिक अवस्था कमजोर छ, उहाँहरू चाहिँ मजदुरीको लागि विभिन्न कुराले चाहिँ बाहिर बस्नुहुन्छ होइन। एउटा विद्यार्थीले तपाईँले भन्नुभयो पढाइप्रति आकर्षित भएन, विद्यार्थीलाई जस्तो मानौँ वृन्दावन हामी भनौँ न धार्मिक स्थलहरूतिर गयौँ, त्यहाँ गयौँ भने के हुन्छ भने उनीहरूको मन चाहिँ परिवर्तन हुन्छ र त्योप्रति एउटा सकारात्मक ऊर्जा आउँछ क्या। यो विद्यालय भनेको एउटा शिक्षाको मन्दिर हो। यो मन्दिरमा आइसकेपछि यहाँ नराम्रो मान्छे आए पनि त्यसको लागि चाहिँ हामीले परिवर्तन गर्नुपर्छ, यहाँ बिग्रेको मान्छे आयो भने त्यसलाई सुधार्नुपर्छ, त्यसलाई परिवर्तन गराउनुपर्छ। त्यो जिम्मेवारी तपाईँहरूको हो। यहाँ चाहिँ राम्रो विद्यार्थीलाई ल्याएर त्यसलाई चाहिँ पढाएर पास गराउने होइन, तपाईँले नराम्रो विद्यार्थी नजान्ने विद्यार्थीलाई ल्याइसकेपछि त्यसलाई चाहिँ कसरी हुन्छ, तपाईँहरू भनेको एक प्रकारको विद्यार्थीलाई चाहिँ शिक्षा सिकाउने डक्टर हो, त्यो भूमिकामा तपाईँहरू देखिनु भएन। तपाईँहरूलाई चाहिँ खालि के भयो भने एउटा विद्यार्थी आयो, उसलाई पढायो, आफै पास भए ठिक छ, नभए केही छैन भन्ने मात्र भयो नि त सर। यो त तपाईँहरूले साँच्चीकै शिक्षक भनेको के हो, गुरु भन्ने शब्दको तपाईँहरूले चाहिँ एउटा मान मर्यादा चाहिँ राख्न सक्नु भएको छैन।
मलाई के लाग्छ भने यो प्रश्नको उत्तर त हजुरले आफैभित्र खोज्नुभयो भने हुन्छ, किनभने हजुरले 2-3 वर्ष यसै विद्यालयमा शिक्षण गरेर निस्कनु भएको हो। यहाँको परिस्थिति, यहाँको पेरिफेरी के छ, यो सम्पूर्ण कुरा हजुरलाई नितान्त थाहा छ, मभन्दा बढी अझै थाहा छ। तपाईँ यहाँको विद्यार्थी पनि हो, यहाँको अभिभावक पनि हो, यहाँ तपाईँले 2-3 वर्ष शिक्षण गरेको मान्छे पनि हो।
ठिक छ सर, मैले हजुरलाई रोकेँ, हजुरले यहाँनिर व्यक्तिगत कुरा ठ्याक्कै जोडिहाल्नुभयो हो। दर्शक महानुभाव, मैले यहाँ लगभग 3 वर्ष मैले पढाएको पनि हो। मैले पढाउँदाखेरि विद्यार्थी कक्षा 8सम्म पढाउँथेँ, 3 वर्ष पढाउँदा विद्यार्थी पास गराउन नसक्ने अवस्था आएपछि मैले के बुझेँ भने मेरो लागि यो पेसा ठिक छैन, उपयुक्त छैन भनेर मैले पत्रकारिता क्षेत्र रोजेर म त्यतातिर सिफ्ट भएँ। यसको मतलब यदि मैले त्यो नैतिकता देखाएँ भने तपाईँले पनि त्यही नैतिकता देखाउन सक्नुहुन्छ कि तपाईँको नेतृत्वमा भएको विद्यालयमा विद्यार्थी पास भइरहेको छैनन् भने तपाईँ पनि मेरै जस्तो नैतिकता देखाएर चाहिँ यो पद छोड्ने हो कि अथवा के गर्ने हो, त्यो नैतिकता तपाईँले देखाउन सक्नुहुन्छ जुन नैतिकता मैले देखाएको छु।
नै ठिक छ, तपाईँको प्रश्नको लागि धन्यवाद। मैले हजुरले भन्ने बित्तिकै मैले यो पद छोडिहाल्नुपर्छ भन्ने चाहिँ होइन। अब गल्ती कमी कमजोरी के कस्तो छन् त्यसलाई सुधार गरेर कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरोमा म नितान्तै निरन्तर रूपमा लागिरहेको अवस्था पनि हो। भर्खरै हजुर यो विद्यालयमा छिर्दै गर्दाखेरि हामीले युनिट टेस्टको तयारी गर्दैछौँ। विद्यार्थीको गुणस्तर कसरी सुधार गर्न सकिन्छ, शिक्षामा कसरी सुधार ल्याउन सकिन्छ, हामीमा भएका कमी कमजोरीहरूलाई कसरी निराकरण गर्न सकिन्छ भनेर हामी एकदमै चिन्तित छौँ। म समग्र रूपमा यो संस्थाको प्रगतिको लागि म एकदम चिन्तित छु हजुरको,
यो चिन्तित भएर मात्र भएन सर, चिन्तित भएर मात्र भएन क्या। तपाईँहरू शिक्षक भएको पनि लामो समय भइसकेको छ, शिक्षा पेसामा लाग्यो लामो समय भइसकेको छ। तपाईँहरूको मुख्य काम भनेकै यही हो, पेसा भनेकै यही हो।
एकदम नितान्त
कसरी राम्रो तपाईँ एउटा तरकारी खेती गर्नुहुन्छ भने कसरी राम्रो तरकारी उत्पादन गर्ने भनेर चाहिँ विभिन्न विधिहरू प्रयोग गर्नुपर्छ, विभिन्न तरिकाहरू प्रयोग गर्नुपर्छ। तर हामी कुनै तरिका प्रयोग गर्दैनौँ, खालि त्यही युनिट टेस्ट लिने एउटा हुन्छ नि सामान्य गतिविधि, ती गर्दा त कहाँ नतिजा आउँछ सर। त्यही भएर तपाईँहरू असफल भइराख्नु भएको छ कि, किनभने यहाँ तपाईँले फेरि हामीले तपाईँकै विद्यालयको शिक्षकसँग कुराकानी गर्दाखेरि अतिरिक्त कक्षाको लागि चाहिँ सञ्चालन गरौँ भन्दा प्रशासनले चाहिँ हामीलाई सपोर्ट गरेन भन्ने कुरा पनि आएको छ सर।
नै, नितान्त नै
कमजोरी त तपाईँकै देखिएको छ कि, यद्यपि तपाईँ त्यसलाई जसरी डिफेन्स गर्नुहोस् होइन, तर कमजोरी त धेरै कमजोरी देखियो क्या सर तपाईँको।
नै नै त्यो विषयमा म हजुर कहाँ आउँदैछु, पुग्दैछु हजुरको। मैले यो विषयमा तपाईँको अतिरिक्त कक्षा सञ्चालनको सवालमा मैले यहीँनिर हुनुहुन्छ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, उहाँलाई बोलाएर नतिजा रिजल्ट पब्लिस हुने बित्तिकै मैले सम्पूर्ण शिक्षक स्टाफहरूको बैठक राखेर अब कसरी परीक्षामा सुधार ल्याउन सकिन्छ, कसरी हामीले गुणस्तर कायम गर्न सक्छौँ, यसको लागि विविध किसिमका हामीले निर्णय गरेका छौँ। त्यसको कार्यान्वयन पनि हामी लगत्तै गर्दैछौँ हजुरको। अनि उहाँसँग पनि मैले विद्यालय व्यवस्थापन समितिसँग पनि
होइन, तपाईँलाई मैले सर, तपाईँले यो वर्ष के गर्दै हुनुहुन्छ मैले त्यो सोधेको छैन। तपाईँले अघिल्लो वर्ष के गर्नुभयो, म यो वर्ष के गर्नुहुन्छ भन्ने कुरा त अब जोड्छु। त्योभन्दा पहिला गत वर्ष तपाईँले किन गर्नु सक्नु भएन? मेरो प्रश्न के हो भने तपाईँले गत वर्ष यी जे जे गर्नुपर्ने हो त्यो कुराहरू किन गर्नु सक्नु भएन? अतिरिक्त कक्षा किन सञ्चालन गर्नु सक्नु भएन? विद्यार्थीलाई चाहिँ राम्रो बनाउनुको लागि तपाईँले कक्षाहरू थप कक्षाहरू किन सञ्चालन गर्नु सक्नु भएन, विद्यार्थी किन पास भएनन् भन्ने मात्र मेरो प्रश्न हो। आगामी दिनको प्रश्न म तपाईँलाई केही समयपछि जोड्छु।
नै ठिक छ हजुरको। मैले के भन्यो भने हजुरको अघिल्लो वर्ष पनि हामीले तपाईँको दसैँ पछाडि लगत्तै 8 र 10 को अङ्ग्रेजी, गणित र विज्ञान विषयका अतिरिक्त कक्षाहरू सञ्चालन गरेकै हो सर। अब यहाँको वास्तुस्थिति, यहाँको वस्तुस्थिति, यहाँको परिस्थिति हजुरलाई सबै कुरा थाहा भएकै कुरा छ। हजुर एउटा मिडियाकर्मी, अन्य एडिसनल कुराहरू म तपाईँसँग नखोलौँ। यहाँ विविध किसिमका अरू समस्या पनि रहेका छन्।
के समस्या छन् सर? आज तपाईँ प्रश्न पार्नुहोस्, तपाईँ प्रश्न पार्नुहोस् के समस्या छ यो। होइन सर, तपाईँले प्रश्न पार्नुपर्छ। तपाईँ समस्या हुनुहुन्छ, तपाईँभित्र समस्या छन् भने तपाईँ समस्याभित्र चाहिँ दबिएर बस्ने होइन, तपाईँले त्यो समस्या भन्नुहोस्। हामीले तपाईँको समस्या समाधानको लागि के गर्न सक्छौँ कि एउटा विद्यालयको प्रधानाध्यापक जस्तो व्यक्ति, प्रधानाध्यापक पदमा बसेको व्यक्ति चाहिँ विद्यालयभित्र होलान्, तपाईँलाई विभिन्न समस्या होलान्, ती समस्यालाई पनि हामी चिरफार गर्नुपर्छ। किनभने हामी विद्यालयसम्म आउनुको उद्देश्य भनेको यहाँ तपाईँले चाहिँ एसईमा किन विद्यार्थी पास गर्नु भएन भनेर प्रश्न गर्नको लागि मात्र होइन, तपाईँका यी के छन् खास कारण पत्ता लगाउनको लागि हो। तपाईँले के समस्या छ, तपाईँले समस्या भन्नुभयो, के समस्या छन् स्पष्ट पार्नुहोस् सर।
ठिक छ, म तपाईँहरूले धेरै जसो थाहा पाइसक्नु भएको छ। म धेरै कुराको चेपुवामा छु। यहाँ स्टाफहरू मिलाउन नसकेको अवस्थामा यताउता समस्या, स्कुलको विविध कुरा देखाएर मेरो यहाँ विविध किसिमको अब विवेश लगायतले अलिकति समस्यापूर्ण तरिकाले अब हाम्रो सरुवाको कुरो पनि चल्दैछ हजुरको, होइन कि
किन सरुवा हुँदैछ? तपाईँ विद्यालयको प्रधानाध्यापक किन सरुवा हुँदैछ सर?
नै? म पनि त्यही चाहन्थेँ, सरुवा नहोस् भन्न चाहन्थेँ। अब यो त्यस्तै किसिमको परिस्थिति यहाँ सिर्जना भएको छ।
सिर्जना भएको हो कि तपाईँले सिर्जना गर्नुभएको हो कि तपाईँ आफ्नो पदीय जिम्मेवारीमा एउटा त्यसलाई प्रखर रूपमा चाहिँ प्रस्तुत हुन नसक्नु भएको हो कि अथवा के हो? तपाईँ चेपुमा पर्नु भएको हो कि तपाईँलाई पारेको हो?
म चेपुमा परेको हो जस्तो लाग्छ हजुरको, होइन? पारे
भनेको तपाईँले राम्रै गर्दै हुनुहुन्थ्यो तर व्यवस्थापन समिति अरूले चेपुमा पारे तपाईँले।
ठिक छ, मैले आफ्नो तरिकाले मैले गरे जस्तो लाग्छ हजुरको, होइन? अब समग्र विद्यालयको गुणस्तर वृद्धिको लागि मेरो तर्फबाट म एकदमै लागिरहेको अवस्था पनि हो। हजुरले विगतका कुरा सोध्नुभयो, विगतका वर्षहरूमा पनि हामीले गत वर्ष पनि शैक्षिक सत्र 2080मा पनि एडिसनल कक्षा सञ्चालन गरेकै हो। अब त्यसमा सबै विद्यार्थीहरू सहभागी हुन नसक्नु अब यो मेरो प्रशासक भएको नाताले मेरो जिम्मेवारी होइन जस्तो लाग्छ। किन भन्नु होला भने त्यो त विद्यार्थीलाई विद्यालयमा अतिरिक्त कक्षामा सहभागी गराउनु त अभिभावकको जिम्मेवारी हो नि, होइन? न्यून
एउटा सर तपाईँको सोचाइमा त्यो होला, तर मेरो सोचाइमा र अहिलेको जुन परिपाटी छ त्यो अनुसार म त्यो कुरा चाहिँ मान्दैन। किनभने विद्यार्थीलाई चाहिँ विद्यार्थी भनेको काँचो माटो, त्यो काँचो माटोलाई चाहिँ कस्तो मूर्तिमा ढाल्ने त्यो विद्यालयका शिक्षक र प्रधानाध्यापकको बढी त्यसमा भूमिका हुन्छ। तपाईँले त्यो एउटा सर एउटा विद्यार्थीलाई चाहिँ कसरी हुन्छ यहाँ मोटिभेसनल स्पिकर ल्याएर यहाँ उनीहरूलाई चाहिँ एउटा मनस्थिति परिवर्तन गर्ने खालका कार्यक्रम सञ्चालन गर्ने कि एउटा विद्यार्थीको सोचाइ परिवर्तन गर्ने खालका कार्यक्रमहरू सञ्चालन गर्ने कि कसरी हुन्छ विद्यार्थीलाई चाहिँ पढाइप्रति आकर्षित गर्ने खालका कार्यक्रम तपाईँले सञ्चालन गर्नुपर्छ। तपाईँहरूले चाहिँ खालि कोर्समा दिएको कुरा पढाउने मात्र होइन, तपाईँले पहिला त विद्यार्थीको दिमाग ठिक पार्नुपर्छ। त्यो दिमाग चाहिँ उहाँहरूको सोचाइमा सकारात्मक परिवर्तन ल्याएपछि बल्ल पढाउने कुरा हो नि। यसमा त तपाईँहरूले अलिकति फरक त कोही केही गर्दै गर्नु भएन क्या।
मैले हजुरको फेरि कुरा दोहोऱ्याएँ हजुरको, कस्तो भन्नु होला भने विद्यार्थी पढाइप्रति जागरुक छैन।
त्यो बनाउने काम तपाईँहरूको कसरी हुन्छ सर? बनाउने काम तपाईँहरूको
हाम्रो हो सर, हामीले हर प्रयास गरेको छौँ सर, एकदमै प्रयास गरेको छौँ। हजुरले हाम्रो साइन्स ल्याब हेर्नुभयो, कम्प्युटर ल्याब हेर्नुभयो, भएन कस्तो के गर्नुभयो।
त्यो कम्प्युटर ल्याब, साइन्स ल्याब हेरेर सर मैले हजुरको कुरा काटेँ। यो दर्शकमान तपाईँले भर्खरै मात्र कक्षा 10मा हामीले चैतुराम चौधरी सरसँग कुरा गर्दाखेरि उहाँले के कुरा भन्नुभयो तपाईँले सुनिसक्नु भएको छ। किनभने उहाँले के भन्नुभएको छ भने प्रशासनबाट चाहिँ यो अतिरिक्त कक्षा सञ्चालनको लागि चाहिँ वास्ता गरिएन, उहाँहरूले चाहिँ सपोर्ट गर्नु भएन। अतिरिक्त कक्षा सञ्चालन गरौँ भन्दा परीक्षाको नजिक नजिक एक महिना दुई महिना मात्र हतार हतारमा गर्ने, अनि त्यसलाई चाहिँ एउटा व्यवस्थित तरिकाले चाहिँ राम्रो तरिकाले नगर्ने, अलिकति विद्यालयको तर्फबाट चाहिँ पैसा खर्च गर्नु पऱ्यो भने पैसा खर्च गर्न तयार नहुने, अनि कसरी गर्ने भन्नुभयो सर? तपाईँले ढाँटेर हुँदैन नि, छलेर हुँदैन नि सर।
मैले प्रधानाध्यापक भएको नाताले मैले आफैले मात्रै मैले विद्यालयको पैसा खर्च गर्न मिल्दैन हजुरको। यसको लागि मैले विद्यालय व्यवस्थापन समितिसँग सहकार्य गर्नुपर्ने हुन्छ हजुरको, होइन?
ठिक छ, त्यो कुरा हामी व्यवस्थापन समितिसँग सोध्नेछौँ।
विद्यालय व्यवस्थापन समितिसँग सहकार्य गरेको हो। मैले पढाउने सम्पूर्ण विषयका विषयगत शिक्षकहरूलाई बोलाएर यहाँ बैठक गराएकै हो। विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई राखेर के गर्न सकिन्छ त भन्ने कुरा गरेकै हो हजुरको, है। अब त्यो पूर्ण रूपमा हुन सकेन हजुरको। न्यून अब कस्तो छ भन्नु होला भने यहाँ हाम्रो न्यून शुल्क पनि नतिर्ने, बाहिर गएर हजुरको एउटै विषयको 1,500-1,500 2-2 हजार पनि तिर्ने विद्यार्थी छन्।
त्यो त तपाईँहरूप्रति विश्वास पनि हुनु पऱ्यो नि त, तपाईँहरूप्रति विश्वास नभएर हो नि त, विश्वास दिलाउन सक्नु पऱ्यो नि विद्यार्थीले।
त्यो पनि मान्छौँ हजुरको। अब हामी प्रति सालभरि पढाउने हजुरको, होइन, विश्वास त दिलाउन भर कोसिस गरेको हो हजुरको। अब विद्यार्थीले कसरी त्यहाँ सहभागी हुन सकेनन् त्यसको लागि चाहिँ हजुरको म हजुरलाई के भनौँ अब है।
यो कस्तो भयो भने हाम्रो चाहिँ बानी खासमा चाहिँ यो मैले बुझ्दाखेरि म धेरैवटा सामुदायिक विद्यालयमा पुगेँ। हामी शिक्षकहरू विद्यालय प्रशासनको विशेष गरेर मैले के बुझिरहेको छु भने विद्यालय प्रशासन र शिक्षकको बढी दोष देखिरहेको छु। यहाँ अभिभावकलाई दोष लगाएर पन्छिन खोज्नुहुन्छ, विद्यार्थीलाई दोष लगाएर होइन, विद्यार्थी आफै राम्रो पढ्ने भए त घरमै पनि पढिहाल्थ्यो नि, होइन र? एउटा कुरा, एउटा विद्यार्थीको एउटा मनस्थिति चेन्ज गर्नको लागि चाहिँ एउटा राम्रो स्कुलमा पठायो भने चाहिँ उहाँहरू चाहिँ राम्रो पढ्ने, अनि सरकारी विद्यालयमा आउँदा चाहिँ नराम्रो पढ्ने भन्ने त हुँदैन। पक्कै पनि के हो भने उहाँहरूले चाहिँ खालि शिक्षकहरूले चाहिँ आफ्नो जागिर खाने भन्दा बाहेक केही पनि काम गर्नु भएको छैन क्या। 10 to 4 तपाईँहरूको एउटा शिक्षा ऐनले, शिक्षा निर्देशिकाले के भन्छ भने क्लासमा जाँदाखेरि हाम्रो लेसन प्लान लिएर जानुपर्छ। लेसन प्लान तपाईँको शिक्षकले कसैले बनाएको छ अहिलेसम्म?
हाम्रोमा छैन सर, समग्र कैलाली गाउँपालिकामा सम्भव।
हो, यही कुराले कैलाली गाउँपालिकाको नतिजा 20% पनि पुगेको छैन तपाईँको सबभन्दा बढी ल्याउने।
हरेक शिक्षकले चाहिँ अब भोलि मैले कुन विषय पढाउने, कसरी पढाउने, मेन्टल रूपमा प्रिपेयर भएर सबै शिक्षक जानुहुन्छ, स्वयं म पनि जान्छु।
तर मेन्टल रूपमा प्रिपेयर भएको गएको त देखिएन नि त सर। यो त लिखित रूपमै तपाईँको शिक्षा ऐनले भनेको छ कि तपाईँ आफै भन्नुहोस्, भनेको छ कि छैन? क्लासमा जाँदाखेरि चाहिँ लेसन प्लान लिएर जानुपर्छ भन्ने कुरा भनेको छ कि छैन?
अब हजुरको भनेको छ हजुरको थियोरिटिकल
भनेको छैन भने तपाईँले प्रशासन भएर चाहिँ किन उहाँहरूलाई चाहिँ त्यो लिएर जान सक्नु भने के आपत्ति छ? लेसन प्लान बनाउन अल्छी गर्ने, अनि कसरी विद्यार्थीको नतिजा राम्रो आउँछ, अनि दोष चाहिँ उता अभिभावकलाई उता विद्यार्थीलाई लगाउने, तपाईँको कमजोरी त आफ्नो यसरी छ त सर, यसलाई पनि स्वीकार्नुहोस् न फेरि।
ठिक छ, त्यो ठिक छ, मैले त्यो कुरा माने हजुरको। लेसन प्लानले मात्रै समग्रमा सम्पूर्ण शैक्षिक स्थिति सुधार आउँछ भन्ने कुरा पनि होइन। मैले हजुरलाई अघि नै भने सम्पूर्ण शिक्षकले भोलि मैले के पढाउने, कुन विषय पढाउने, मेरो विषयवस्तु के छ, त्यो विषयवस्तुमा मेन्टल रूपमा मानसिक रूपमा एकदम तयारी भएर आउने अवस्था छ। म स्वयं पनि आउँछु। मैले 5 विषय
तर त्यो देखिया छैन दर्शक यहाँनिर फेरि हामीले कुरा गऱ्यौँ भने अलिकति मैले प्रमाण बिना बोल्दा अलिकति अभद्र खालको म अलि छुच्चो बोले जस्तो पनि लाग्ला। तर के छ भने हामी उहाँको मेन्टल कस्तो मेन्टलमा आउँछौँ भन्दा हामी कहिलेकाहीँ यो भनौँ न अब त्यो विभिन्न क्रियाकलाप गरेर हामी चाहिँ राति नसुतेको अनिदो भएको मान्छे पनि सिधै आएर क्लासमा कहिलेकाहीँ त राम्रोसँग मुख पनि नधोएर आएर क्लासमा पस्या पनि त्यो उदाहरणहरू विभिन्न देखिन्छन् होइन। यसमा चाहिँ अब एउटा कुरा त उहाँहरूले जतिसुकै यसलाई चाहिँ इन्कार गरे पनि लेसन प्लान चाहिँ नबनाउनु शिक्षकको सबभन्दा ठुलो गल्ती छ। विद्यार्थीलाई चाहिँ एउटै प्रश्न कुन तरिकाले याद गर्दा विद्यार्थीले बुझ्छ भन्ने कुरा त कम्तीमा सरकारले भनेको कुरा अनुसार त गरिदिनु पऱ्यो नि। सरकारले भनेको कुरा पनि नगर्ने अनि आफ्नो गल्ती पनि नमान्ने, विद्यार्थी र अभिभावकलाई मात्र दोष लगाएर चाहिँ अनि आफू चाहिँ उम्किन खोज्ने, यो खालको प्रवृत्तिले गर्दा नेपालको शिक्षा प्रणाली धराशयी भएको छ। यो गलत त भनेको छैन नि सर मैले।
नै एकदम एकदम सही कुरा भन्नुभएको छ हजुरको। यो कुराहरूलाई हामीले एकदम शिरोधार्य गरेर आगामी दिनहरूमा लागू गर्ने नितान्त तपाईँहरूलाई प्रतिबद्धता म जनाउन चाहन्छु। म एउटा नितान्त शिक्षण पेसामा लागेको 12-15 वर्ष भइसक्यो हजुरको। म स्थायी रूपमा शिक्षण पेसामा प्रवेश गरेको पनि झन्डै 10 वर्ष पुग्दैछ। मैले पनि यो तपाईँको यी प्रश्नहरूबाट धेरै कुरा सिक्नु पर्नेछ। धेरै सिक्ने अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँले चेपुवामा परे भन्नुभएको छ। अब तपाईँ यो विद्यालयमा पहिला कुरा तपाईँ पदमा बस्ने नबस्ने, यसलाई चाहिँ राम्रो तरिकाले चलाउन सक्ने नसक्ने तपाईँ स्पष्ट हुनुपर्छ पहिला आफ्नो चाहिँ भिजनमा। तपाईँसँग स्पष्ट यो विद्यालय सुधार्छु, नतिजा राम्रो ल्याउँछु भन्ने भिजन छ कि छैन? तपाईँले भन्नुभयो सरुवाका कुरा आउँदैछन् भने यो विद्यालयलाई चाहिँ गाउँपालिकासँग शिक्षा शाखासँग पनि मेरो अनुरोध के छ भने तपाईँहरूले अनिर्णयको बन्दी चाहिँ कसैलाई पनि बनाउनु हुँदैन। यो वैशाखको पहिलो हप्ताभित्र अथवा वैशाखभित्रै गरिसक्नुपर्ने निर्णयहरू किन यति लामो लम्ब्याउँदैछन्? यो विद्यालयको बारेमा मैले पनि थोरै जानकारी पाएको छु। गाउँपालिकाको शिक्षा शाखाले चाहिँ उहाँहरूको र यहाँ शिक्षकहरूको विभिन्न विवादको विषयमा निर्णय गर्दैछ, तर 4 महिनासम्म के चाहिँ गर्दै हुनुहुन्छ तपाईँहरू? तपाईँले कुन चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री भएपछि गर्ने भन्ने थियो कि अथवा अब शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि गर्ने भन्ने हो कि किन यति लामो लम्बाइराख्नु भएको छ? गर्ने कुराहरू गरिहाल्नुपर्छ। समयको ख्याल गर्न नसक्दा हामी चुकिरहेछौँ। 4-4 महिनासम्म उहाँ अहिले हेड सर कुर्सीमा बसिराख्नु भएको छ, तर यो कुर्सी उहाँको चाहिँ हल्लिरहेको छ क्या। कति बेला म यसबाट जानुपर्ने हो कि यहाँ बस्न पाउने नपाउने, अथवा म चाहिँ एउटा बसे पनि सन्तुष्टिको साथमा चाहिँ उहाँ बस्न पाउनु भएको छैन। उहाँ आफैमा चयन छैन भने उहाँले कसरी राम्रोसँग काम गर्नुहुन्छ? यसमा चाहिँ तपाईँहरूले पनि व्यवस्थापन समितिले पनि सोचिदिनुपर्छ नि। एउटा कुरा कुनै पनि व्यक्ति कुर्सीमा बसिरहेको छ भने ढुक्कसँग बस्न पाए पो त्यसपछि काम गर्छ त। ढुक्कसँग बस्नै पाएको छैन, हरेक कुराको तनाव छ भने कसरी काम गर्ने? र त्यसको साथसाथै उहाँले चाहिँ फेरि अर्को कुरा उहाँको हाम्रो तर्फबाट भन्दाखेरि के हो भने उहाँले पनि त्यो धर्मराइरहेको कुर्सीमा चाहिँ हल्लिरहेको कुर्सीमा बसिराख्न आवश्यक पनि छैन नि त। उहाँ नबसिकन, उहाँ नबसेपछि त्यो कुर्सी नै नचल्ने, कुर्सी नै नरहने भन्ने कुरा त होइन नि। उहाँले पनि आफ्नो त्यहाँ चाहिँ कुर्सी अलिकति भनौँ न सङ्कटमा छ भने उहाँले आफैले राजीनामा दिएर हुन्छ कि अथवा कसरी हुन्छ, ल विद्यालय चलाउनुहोस् यदि म बस्न गाह्रो भएको छ भनेर उहाँले स्पष्ट पारिदिए पनि हुन्छ नि। विद्यालयको लागि चाहिँ तपाईँ कसैले सोचिराख्नु भएको छैन सर, यो सबैले चाहिँ आफ्नो स्वार्थ हेरिराख्नु भएको छ। यो कुरा भन्दाखेरि चाहिँ मैले होइन यसलाई तपाईँको के छ आपत्ति त छैन नि यो कुरामा?
नै विद्यालयको विद्यालय प्रशासकको कुर्सीसँग मेरो कुनै पनि लाभ छैन हजुरको। म त्यसमा कुनै पनि लोभी छैन। मैले यो विद्यालयको उन्नति र प्रगतिको लागि हर सम्भव मैले प्रयास गरेकै थिएँ।
जो विद्यालय व्यवस्थापन समिति लगायत अन्य टिमहरूले जे जस्तो कुराहरू ल्याउनु भएको छ त्यो कुरामा म धेरै बोल्न चाहिनँ हजुरसँग। त्यो कुरामा म
तपाईँ मसँग होइन सर, तपाईँ पब्लिकली यो जनतालाई भन्दै हुनुहुन्छ है, मलाई होइन। म त खालि एउटा माध्यम मात्र हो, यो तपाईँको कुरा जनतासम्म पुर्याउने माध्यम मात्र हो। तपाईँले जनतालाई भन्नुहोस् के छ तपाईँको समस्या, सबैले सुनिराख्नु भएको छ। कैलारी गाउँपालिकामा यो भिडियो सबैले हेर्नुहुन्छ
नै यो प्रश्नको लागि सरी सर, म यो विधामा म तपाईँलाई धेरै कुराहरू भन्न चाहिनँ। अब जे जस्तो उहाँहरूले गर्नुभएको छ यो छिटो गरिदिए राम्रो, यति कुरा म तपाईँ
हो। मेरो पनि त्यही माग हो। उहाँको विषयमा, यो विद्यालयको प्रधानाध्यापकको विषयमा चाहिँ जे निर्णय हो त्यो छिटोभन्दा छिटो गरिदिनुपर्छ। यो शिक्षा शाखा प्रमुखज्यूले पनि कान खोलेर सुन्नु होला। हामी के छ भने 4 महिनालाई पनि हामीले सामान्य छोटो समय लिन्छौँ, तर समय भनेको 1 मिनट पनि धेरै ठुलो हुन्छ। जति बेला चाहिँ मान्छे हस्पिटलमा तडपिरहेको हुन्छ नि त्यति बेला 1 मिनट 60 सेकेन्ड भन्ने पनि धेरै लामो हुन्छ। त्यसैले समयको महत्त्व चाहिँ बुझ्नुपर्छ। समयको महत्त्व बुझ्न नसक्दा आज कैलारी गाउँपालिकाको शिक्षा क्षेत्र धराशयी भएको छ, विद्यार्थीहरू पास नहुन सक्ने अवस्था भएको छ। अहिले चाहिँ अरू ठाउँका विद्यार्थीहरूले भनौँ न, अन्य ठाउँका विद्यार्थीहरूले चाहिँ तपाईँको राम्रो राम्रो सब्जेक्ट पढ्नको लागि चाहिँ मेहनत गरिरहेका छन्, विभिन्न टेक्निकल कुराहरू, विभिन्न अनुसन्धानका कुराहरूमा जोड दिइरहेछन् भने हामी विद्यार्थी पास गराउनको लागि पनि यहाँ वर्षभरि छलफल गर्नुपर्ने, मिडियाहरू आएर झकझकाइदिनुपर्ने यस्तो बाध्यता सिर्जना भएको छ। यो तपाईँहरूको 10 to 4 काम गरेर ठिकै गरिराख्नु भएको छ जस्तो लाग्यो होला, तर तपाईँहरूले ठिक गरिराख्नु भएको छैन, यो एकदमै गलत भइरहेको छ। ठिक छ, मैले उहाँसँग धेरै कुराहरू गरेन किनभने उहाँले भनिहाल्नुभयो आफै पनि म समस्यामा छु, चेपुवामा परेको छु भन्नुभयो। अब त्यो हामी त्यो थप विषय चाहिँ अब व्यवस्थापन समितिका अध्यक्षसँग चाहिँ कुराकानी गर्नेछौँ। हजुरलाई धन्यवाद छ सर।
एकदम हजुरहरूलाई पनि धन्यवाद, मेरो विचार राख्ने वातावरण दिनुभयो, मलाई विचार राख्ने केही समय उपलब्ध गराइदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।